सोमबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकपछि काठमाडौँ क्षेत्र नम्बर 7 का निर्वाचित सांसद रामवीर मानन्धरले राजीनामा घोषणा गर्नुभएको छ। सांसद मानन्धरले पत्रकार सम्मेलन गरी नेता बामदेव गौतमलाई सांसद बनाउन आफूले राजीनामा घोषणा गरेको बताउनुभयो।
भोलिको बैठकले मेरो विचार निर्णय भयो भने म चाहिँ राजीनामा चाहिँ दिन्छु र त्यो दिनुको लागि चाहिँ अहिले अब हाम्रो के भन्छ सभामुखको उसमा गएर दिनुपर्छ। त्यसकारण पार्टीको पत्र नभएर स्वीकृत हुँदैन। भोलि पार्टीले निर्णय गरिसकेपछि मात्रै चाहिँ यो स्वीकृत चाहिँ हुन्छ।
सांसद मानन्धरको राजीनामापछि अब काठमाडौँ क्षेत्र नम्बर 7 मा उपनिर्वाचन हुनेछ र नेता गौतम सांसद पदको उम्मेद्वार हुनुहुनेछ। बर्दिया क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार सञ्जय कुमार गौतमसँग बामदेव गौतम 753 मतले पराजित हुनुभएको थियो। देशैभर वाम लहर चलेका बेला तत्कालीन नेकपा एमालेका उपाध्यक्ष गौतम पराजित हुनुलाई पार्टीभित्रै षड्यन्त्रका रूपमा गौतमले अर्थ्याउँदै आउनुभएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका गौतम पराजित भएपछि शीर्ष नेताहरू नै गौतमलाई सांसद बनाउने तयारीमा जुटेका थिए। विशेष गरी अध्यक्ष पुष्पकमल दाहाल गौतमलाई उपनिर्वाचन मार्फत सांसद बनाउनका लागि लागि पर्नु भएको थियो। त्यसक्रममा दर्जन बढी निर्वाचन क्षेत्रमा गौतमलाई उम्मेद्वार बनाउने गरी पहल पनि भयो, तर कतै सांसद त कतै स्थानीय कार्यकर्ता तयार नभएपछि काठमाडौँ क्षेत्र नम्बर 7बाट गौतमलाई सांसद बनाउने प्रक्रिया अघि बढाइएको छ। यो क्षेत्रमा लगातार दुई पटक रामवीर मानन्धरले निर्वाचन जित्नु भएको छ। गत वर्ष सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मानन्धरले 18,102 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी राप्रपाका विक्रम थापाले 10,079 मत पाउनु भएको थियो। नेता गौतमलाई सांसद बनाउने गरी सुरु भएको प्रक्रियालाई धेरैले पद लोलुपताका रूपमा अर्थ्याएका छन् भने केहीले राम्रो नेताका लागि उचित निर्णय भनेका छन्।